धरानमा आगो लाउने, काठमाडौँ प्रधानमन्त्री हुन जान्छु भन्ने, काठमाडौँमा सिंहदरबार जलाउने, ससुरालीमा आएर उर्लाबारी बस्ने,
भनेर नेपाली काङ्ग्रेसले विशेष महाधिवेशनबाट गगन विश्व प्रकाशको उदय भयो।
यो क्षेत्रका जनतालाई थुनाउने, यो क्षेत्रका जनतामाथि धावा बोल्ने, धरानका चाहिँ लाउरेहरूका छोराछोरीले विदेशमा गएर दुःख गरेको पैसा ल्याएर मत किनेर चुनाव जित्नुभन्दा सप्तकोशीमा हाम फाल्नु राम्रो। र हरेक निर्वाचन 48 सालदेखि जित्दै जानुभयो। उहाँहरू चाहिँ जित्ने हराउने, जित्ने हराउने, जित्ने हराउने, उहाँहरू हार्दै गर्दा, उहाँहरू हराउँदै गर्दा आज सुनसरी क्षेत्र नम्बर 1 हराइरहेको छ। आज सुनसरी क्षेत्र नम्बर 1 का जनता हराइरहेका छन्। सुनसरी क्षेत्र नम्बर 1 को विकास हराइरहेको छ। त्यो हिजो जितेर केही पनि नगर्ने ती माननीयहरूप्रति मैले माननीय भन्ने शब्द आजदेखि निकालिदिएँ। त्यो जितेर जानेहरूले केही पनि नगरेकोले सुनसरी क्षेत्र नम्बर 1 को मत खेर गएको छ। त्यो बराह भगवानलाई साँची राखेर, त्यो चाहिँ रामधुनी मन्दिरलाई साँची राखेर, बुढा सुब्बासँग कसम खाएर, कन्तकालीको प्रतिज्ञा लिएर, पिण्डेश्वरमा जल चढाएर, पञ्चकन्यामा गएर, शिवजट्टामा चाहिँ स्नान गरेर यो चोटि यो क्षेत्रका जनताले चुनाव चिन्ह रूपमा मतदान गर्दै हुनुहुन्छ। 5 वर्ष काङ्ग्रेसले धोका दिँदैन। सुजेन्द्र तामाङ गौण हो नेपाली काङ्ग्रेसको लागि, निर्मला गुरुङ राई गौण हो नेपाली काङ्ग्रेसको लागि। नेपाली काङ्ग्रेस त्यो पार्टी हो, नेपाली काङ्ग्रेसले जिताएका र आफ्ना कार्यकर्ताको जिम्मा सिङ्गो पार्टीले लिन्छ, व्यक्तिले होइन। अघि उम्मेदवारको तर्फबाट प्रतिबद्धता व्यक्त गर्दै गर्दा हाम्रो उम्मेदवार सुजेन्द्र तामाङले राखेका कुराहरू त्यो नेपाली काङ्ग्रेसको कुरा हो, त्यो अहिलेको चाहिँ श्रद्धेय सभापति गगन थापाको कुरा हो, त्यो अहिलेको चाहिँ उहाँले राखेका कुराहरू सिङ्गो नेपाली काङ्ग्रेसको कुरा हो, सिङ्गो नेपाली काङ्ग्रेसले जिम्मा लिन्छ। त्यसैले हिच नकिचाइकन यहाँहरूको मत चाहिँ रूपमा जाँदैछ। हामी 22,000 प्लस मतले यो पटक सुनसरी क्षेत्र नम्बर 1मा निर्वाचन जित्दैछौँ। हामी अब 3 दिन 4 दिन धैर्य गरौँ। तपाईँहरूको चाहिँ सुजेन्द्र तामाङको जित पछाडि यो चाहिँ तिनटै नगरपालिका र यो क्षेत्रमा हामी र्याली सहित घर घर आउनेछौँ र हामी कसम खान्छौँ, अहिले खाएको कसमभन्दा दह्रो कसम खान्छौँ कि हामी 5 वर्षमा काम गरेर देखाउँछौँ। नेपाली काङ्ग्रेस मर्दैन, व्यक्ति तलमाथि होला, तर अहिले काङ्ग्रेसले बोलेका कुरो संसारले हेरिरहेको छ। त्यसैले यहाँहरूको मत यो क्षेत्र जोगाउनलाई यहाँ चटकेहरू होइन, यहाँ बाँदर नचाउनेहरूलाई मत दिएर काम छैन। यहाँ चाहिँ नि बाँदर नचाउने, ढेँडो नचाउने, धरानमा आगो लाउने, काठमाडौँ प्रधानमन्त्री हुन जान्छु भन्ने, काठमाडौँमा सिंहदरबार जलाउने, ससुरालीमा आएर उर्लाबारी बस्ने, अनि पूजा कोठामा गएर घन्टी बजाउने, ए जनता मरेछन् मरेछन् भनेर दारी बनाउनेहरूलाई को दिन छैन। अब यो मुलुकमा, यो देशमा, यो मुलुकको चाहिँ नेतृत्व काङ्ग्रेसले लिन्छ। यो मुलुकको भावी प्रधानमन्त्री गगन थापा हो। यो मुलुक चाहिँ काङ्ग्रेसले चलाउँछ, न्याय दिन्छ, न्याय दिलाएर छोड्छौँ। यदि काङ्ग्रेसले न्याय दिएन भने तपाईँ हामी फेरि काङ्ग्रेसको विरुद्ध सडकमा उत्रिन पनि तयार हुनुपर्छ, हुन्छौँ भन्दै म अबको चाहिँ अन्तिम वक्ताको रूपमा नेपाल सरकारका चाहिँ राष्ट्र सेवक कर्मचारी, सबै नेपाली जनताले मन पराएको एउटा चाहिँ आफ्नो कर्म क्षेत्रमा दखल चाहिँ राख्न सक्नुहुने यो मुलुकको चाहिँ एउटा सच्चा नागरिक, सच्चा प्रहरी, सच्चा सिपाही, उहाँको कारणले चाहिँ हाम्रो चाहिँ जनधनको चाहिँ सुरक्षा भएको थियो, भएको छ। उहाँलाई अनुयायी, उहाँका अनुयायीहरू थुप्रै छन्। त्यसले गर्दाखेरि आजको चाहिँ विशेष वक्ताको रूपमा नेपाल प्रहरीका पूर्व डिआइजी, अभियन्ता र नेपाली काङ्ग्रेसलाई माया गर्नुहुने, एउटा चाहिँ काङ्ग्रेसप्रति मत हाल्ने र काङ्ग्रेसलाई मत माग्छु भन्ने पदविहीन व्यक्तित्व आदरणीय पूर्व डिआइजी रमेश खरेलज्यूलाई म आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद सर। आज यस सभाका सभाध्यक्षज्यू सुजेन्द्र सर लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय विशिष्ट व्यक्तित्वहरू, सबभन्दा पहिला म मेरो पत्रकार मित्रहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। फिजिकल्ली म अहिले धरानमा छु, तर यो मेसेज देशभरि जाओस्, विदेशभरि जाओस्, किनभने म एउटा स्वतन्त्र नागरिकको हैसियतले म आज केही कुराहरू राख्दैछु। धरान यस्तो ठाउँ हो जहाँ पूर्व सुरक्षाकर्मीहरूको बसोबास छ। धरान यस्तो ठाउँ हो जहाँ अनुशासित मान्छेहरू बसोबास गर्नुहुन्छ, सेल्फ डिसिप्लिनमा बस्ने मान्छेहरू यहाँ बस्नुहुन्छ, सेल्फ रेगुलेटेड मान्छे बस्नुहुन्छ। र धरान असाध्यै नेपालको एउटा मुटु हो धरान। र तपाईँहरू तपाईहरूले अब मात्र 3 दिन बाँकी छ मताधिकार प्रयोग गर्न, मात्र 3 दिन बाँकी छ। तपाईहरूले प्रयोग गरेको मताधिकारले यो राष्ट्र कता जान्छ, यो देश कता जान्छ, नेपाल आमा कता जानुहुन्छ, यो देशले सुशासन पाउँछ कि पाउँदैन, कानुनी राज्यको स्थापना हुन्छ कि हुँदैन, विकास समृद्धि हुन्छ कि हुँदैन, जिरो टलरेन्स अन करप्सन हुन्छ कि हुँदैन भन्ने कुराहरू तपाईँको 3 दिनले निर्णय गर्दछ। असाध्यै महत्त्वपूर्ण समय छ। मैले अघि नै भने, यो स्वतन्त्र नागरिकको हैसियतले हामी काठमाडौँमा 23 र 24 गतेको घटनापछि हामी छलफल गर्यौँ, राउन्ड टेबलमा हामीले डिस्कसन गर्यौँ, अब हामीले के गर्ने, हामीले सबैलाई हेऱ्यौँ, सबैलाई देख्यौँ, सबैको ब्याकग्राउन्ड हेऱ्यौँ, उनीहरूको करियर ट्र्याकिङ गरौँ, सबै हेर्दाखेरि हामीले निर्णय गर्यौँ, अब बदलिएको काङ्ग्रेस, सुधारिएको काङ्ग्रेस, पुस्तान्तरण भएको काङ्ग्रेस, रूपान्तरण भएको काङ्ग्रेसमा एकजना नेता गगन विश्वप्रकाश सुजेन्द्रजी जस्तो मान्छेको जन्म भएको छ। आदरणीय धरानका दाजुभाइ दिदीबहिनीहरू, नेपालभरि जसले सुनिरहनुभएका दाजुभाइ दिदीबहिनीहरू, यो 50 वर्षमा यस्ता नेतृत्वहरूको जन्म हुन्छ। यो हामी फौजी भएको हिसाबले, नेपाल प्रहरीमा भएको फौजीको हिसाबले, धरानमा लाउरेहरूको समाज भएको हिसाबले मैले भन्न चाहन्छु, जनरल करोडौँमा एकजना जनरल जन्मिन्छ, सिपाहीहरू लाखौँ हुन्छ। अहिले नेपालमा एकजना जनरलको जन्म भएको छ, गगन थापाको जन्म भएको छ। त्यो तपाईँको भविष्य हो, तपाईँको छोराछोरीको भविष्य हो, तपाईँहरूको नातिको भविष्य हो, यो सुशासनको भविष्य हो। त्यस्तो प्रतिबद्धताका साथ उहाँ आउनुभएको छ र यस्तो व्यक्तिलाई हामीले सिंहदरबारमा पुर्याएनौँ, प्रधानमन्त्री बनाएनौँ र उहाँका सारथी सुजेन्द्रजी जस्तो मान्छेलाई नीति निर्माण गर्ने ठाउँमा हामीले पुर्याउन सकेनौँ भने अन्याय हुन्छ। यो राष्ट्रप्रति, नेपाल आमाप्रति अन्याय हुन्छ। मलाई विश्वास छ धरानका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले यस्तो अन्याय गर्नु हुँदैन। मैले पनि मेरो लाइफमा गल्ती गरेको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मान्छेले गल्ती गर्दछ। गल्ती गरिसकेपछि जो सुध्रिन्छ, अब म गल्ती गर्दिन, हिजोको गल्तीबाट सिक्दछु र अगाडि बढ्दछु, लडेर फेरि उठेर अगाडि बढ्छु भनेर नेपाली काङ्ग्रेसले विशेष महाधिवेशनबाट गगन विश्वप्रकाशको उदय भयो। तपाईहरूलाई थाहा छ यसपालि म हिजोको काङ्ग्रेसले कसरी टिकट वितरण गर्थ्यो भन्ने कुरा सर्वज्ञ हामीलाई थाहा छ। यसपालिको नेपाली काङ्ग्रेसले टिकट वितरण गर्दाखेरि उसको खुबी, उसको क्षमता, उसको निष्ठावान, उसको नैतिकता, उसको भिजन, उसको मिसनलाई हेरेर क्यान्डिडेटहरूलाई नोमिनेट गर्यो। यो जस्तो ठुलो कुरा के हुन सक्छ? अरूहरूले टिकट बिक्री गरे, वितरण गरे, नेपाली काङ्ग्रेसले त्यसरी त्यस्ता नेताहरूलाई जन्मायो। एउटा कुरा फेरि म यहाँहरूलाई भन्न चाहन्छु आदरणीय दाजुभाइहरू, जो मान्छे मेरो गल्ती भयो, मेरो कमजोरी भयो, अब म सुध्रिन्छु भन्ने लिडरसिपमा एउटा भनाइ यहाँहरूलाई म सेयर गर्न चाहन्छु। लिडरसिप भनेर म इफेक्टिभ लिडरसिपको कुरा गरिरहेको छु, भ्याल्युमा विश्वास गर्ने लिडरसिपको कुरा गरिरहेको छु, इथिक्स इन्टिग्रिटीमा विश्वास गर्ने लिडरसिपको मैले कुरा गरिरहेको छु। त्यो लिडरले आफूलाई इन्ट्रोस्पेक्ट गर्छ, आफूलाई मनन गर्छ, अनि त्यसपछि उसले के गर्छ, एउटा भिजन बनाउँदछ। भिजन बनाउँछ, एउटा दूरदृष्टि, अबको पछिको 5 वर्षमा म के गर्छु भनेर उसले एउटा भिजन बनाउँछ। त्यो भिजनलाई आम जनताको सामुन्ने राख्दछ। हेर्नुहोस् त, गगनजीको भिजन, नेपाली काङ्ग्रेसको भिजन उहाँले विश्वभरिका नेपालीहरूलाई एक ठाउँमा राखेर लाइभ टेलिकास्ट गरेर उहाँले सबैलाई प्रश्न पनि welcome गरेर, क्वेसनलाई पनि welcome गरेर आफ्ना भिजन राख्नुभयो। अरू कुनै पार्टीले यसो गरेको तपाईँहरूले देख्नु भएको छ? कहीँ पनि देख्नु भएको छैन दाजुभाइ दिदीबहिनीहरू। हाम्रो देश भ्रष्टाचारले चुर्लुम्म डुबेको यो देश हो। भ्रष्टाचारको सबभन्दा ठुलो औषधि हो पारदर्शिता, ट्रान्सपरेन्सी। गगनजीको नेतृत्वमा उहाँले आफ्ना भिजन मिसनलाई ट्रान्सपरेन्ट वेमा सबै पारदर्शी ढङ्गबाट हामी 5 वर्षमा हाम्रो डाइरेक्सन यो हो, हाम्रो डेडिकेसन यो हो, हाम्रो डिटर्मिनेसन यो हो, हामी सेल्फ डिसिप्लिन भएर अगाडि बढ्दछौँ र डेडलाइनमा काम सिद्धाउँछौँ भनेर उहाँहरूले संसारभरिका मान्छेहरूलाई आफ्नो भिजन दिनुभयो। सबैलाई कम्युनिकेट गर्नुभयो, इफेक्टिभली कम्युनिकेट गर्नुभयो र सबैको विश्वास जित्नुभयो। म त पूर्व प्रहरीको हिसाबले, स्वतन्त्र नागरिकको हिसाबले मैले 165 क्षेत्र चाहिँ सबै ठाउँको इन्फर्मेसन लिएको छु। मैले अघि नै भनेको म फिजिकल्ली यहाँ छु, तर म सबै ठाउँमा पुगेको छु, सबै ठाउँको इन्फर्मेसन मैले लिएको छु। सबै ठाउँको इन्फर्मेसनमा अहिले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले एउटै सोचेका छन्, पपुलिजममा होइन, यथार्थमा यसपालिको भोट हामी दिन्छौँ भनेर भनेका छन्। सिङ्गापुर तपाईँलाई थाहा छ, यहाँ कतिपय सिङ्गापुर पुलिसका रिटायर्ड मेरा मित्रहरू पनि हुनुहुन्छ। सिङ्गापुर सिङ्गापुर बनेको छैन। सिङ्गापुरले एउटा के भन्छ भने त्यो चाहिँ गुड गभर्नेन्समा the key is effective leadership भन्दछ। उसले के भन्छ, anticipate change and be realistic भन्छ सिङ्गापुरले। त्यसै सिङ्गापुर भएको छैन। यो कुरा नेपाली काङ्ग्रेसका युवाहरू गगन विश्व प्रकाशले रियलाइज गरेर उनीहरू अगाडि बढेको छ। त्यसकारणले म अहिले तपाईँहरूको अगाडि एउटा स्वतन्त्र नागरिकको हिसाबले म तपाईँहरू सबैलाई, देशभित्रका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, पपुलिजमको लागि नजानुहोस्, जे सत्य हो त्यो सत्यको पछाडि लाग्नुहोस्। यो अहिलेको चुनाव भने सत्य र असत्य बिचको लडाइँ हो, राम्रो र नराम्रो बिचको लडाइँ हो, खराब र असल बिचको लडाइँ हो। त्यसकारणले हजुरहरू जस्तो व्यक्तित्वहरूमा जुन मैले एनर्जी अघि देखेँ, तपाईँहरूमा जुन उत्साह देखेँ, जुन जिल देखेँ, तपाईँहरूले अझ पनि तपाईँहरू अब गाउँ गाउँ टोल टोलमा पुगेर सबैलाई भन्नुपर्दछ, यो देशलाई सुधार्ने हो, यो देशको हिमाल पहाड तराई जोड्ने हो, यो विश्व समुदाय जियो पोलिटिक्सलाई बुझेको मान्छे को हो, विकासलाई बुझेको मान्छे को हो, सडकदेखि नै सुरुदेखि नै राजनीतिक संस्कार बुझेको मान्छे को हो, को लिडरसिप हुन उपयुक्त हुन्छ भन्दाखेरि गगन थापा बाहेक अरू मैले कोही पनि देखेको छैन। त्यसैले गगन थापालाई पुर्याउनको लागि हिजो मात्र मेरो गगन थापाजीसँग मेरो संवाद भएको थियो। मैले भने, गगनजी मलाई त धेरै ठाउँमा बोलाउनु भएको छ मेरो मित्रहरूले भनेर भनेको थिएँ। उहाँले भन्नुभयो, उहाँले मलाई सधैँ दाई भन्नुहुन्छ। किन भन्दाखेरि उहाँ सडकमा आफ्नो आवाज बुलन्द गर्दा होस्, जे गर्दा हो, म त्यो बेला लौरो लिएर त्यसलाई म्यानेज गर्दै हिँड्दथेँ, म्यानेज गरेर हिँड्दै थिएँ। त्यहाँदेखि मैले उहाँलाई देखेको छु, उहाँलाई मैले त्यहाँ उहाँको पर्सनालिटी मैले बुझेको छु, उहाँको भिजन बुझेको छु। जसरी सडकमा आउँदाखेरि उहाँलाई राइट ट्र्याकमा हामीले लान्थ्यौँ, त्यसै गरी तपाईँहरू अब 3 दिनमा तपाईँहरूले भोट उहाँलाई दिनुहोस्, मताधिकार तपाईँहरूको सही ठाउँमा प्रयोग गर्नुहोस्। हामी जतिको स्वतन्त्र नागरिक फेरि लौरो लिएर वाचडगको हिसाबले उहाँलाई सुशासनको पक्षमा, उहाँलाई आम नागरिकको पक्षमा इफेक्टिभली, इफिसियन्टली अकाउन्टेबल भएर काम गर्न, सम्पूर्ण नेपालीको गार्जियन भएर काम गर्नुको लागि हामी फेरि लौरो उठाउनेछौँ र राइट ट्र्याकमा लानेछौँ। अनि तपाईँहरू भाग्यमानी हुन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मलाई जुन जुन ठाउँमा बोलाइएको थियो, बोल्नको लागि बोलाइएको थियो, मैले सबैको प्रोफाइल हेरेँ। अब कहाँ जाउँ त, कुन मान्छेको लागि होस्टेमा ऐसे फिजिकल्ली जाउँ भनेर हेरेको त तपाईँहरूको अहिलेको क्यान्डिडेट, अहिले तपाईँले उहाँले भनेको कमिटमेन्ट, उहाँको चाहिँ जुन कुरा भन्नुभएको थियो त्यो सबै हेरे, उहाँको इतिहास हेरे, उहाँले समाजमा पुर्याउनु भएका सेवाहरू हेरे र हेर्नुहोस् त अहिले नेपाली जनताहरू सधैँ विदेशतिर भागिरहेका छन्। उहाँलाई रेड कार्पेट, विदेशमा रेड कार्पेटका साथ उहाँलाई welcome गर्छ, तर उहाँले यो मातृभूमि, यो नेपाल, यो धरानलाई नछोडिकन यी सेवा गर्छु, यी सम्पूर्ण मेरो जीवन सेक्रिफाइस गर्छु, सेल्फलेसनेसका साथ सेक्रिफाइस गर्छु भनेर यी बस्नु भएको मान्छेलाई यदि हामीले भोट दिएनौँ भने यो ठुलो अन्याय हुन्छ। अब एउटा हामी धेरै भाषण सुन्दा सुन्दा हामीलाई दिक्क भएको छ, हामीलाई एक्सन चाहिएको छ, एक्सन चाहिएको छ, भिजन। मैले यहाँका क्यान्डिडेटहरूको प्रोफाइल हेर्दाखेरि मैले के देखेँ भने, हाम्रो सुजेन्द्रजीको के देखेँ भने उहाँसँग भिजन पनि छ, एक्सन पनि छ, भिजन पनि छ, एक्सन पनि छ, will power पनि छ, निष्ठा पनि छ, इमान्दारिता पनि छ। तर अरू क्यान्डिडेटमा के देखेँ भने केही कसैको एक्सनै छैन, कसैको भिजनै छैन। एउटा भनाइ छ, vision without action is a passing time, action without vision is a day dreaming. सुजेन्द्रजीसँग, गगनजीसँग vision with action can change Nepal, vision with action can change Dharan छ। त्यो यस्तो स्ट्रेन्थ भएको मान्छेलाई तपाईँहरूले अझ मेहनत गरेर उहाँहरूलाई अगाडि बढाइदिनुहोस्। अर्को कुरा क्लियरिटी छ उहाँमा, क्लियरिटी छ उहाँको चाहिँ जनरल गगन थापासँग क्ल्यारिटी छ, कन्फिडेन्स छ, कमिटमेन्ट छ। क्ल्यारिटी, कन्फिडेन्स, कमिटमेन्ट भनेको यो जस्तो ठुलो सम्पत्ति केही पनि होइन। हाम्रो सामुन्ने यस्ता यस्ता इफेक्टिभ लिडरहरू यहाँ जन्मिनु भएको छ। अब पनि हामीले त्यो हौसला, त्यो जोस, त्यो जागरका साथ हामीले उहाँहरूलाई भोट नदिने भने अन्याय हुन्छ। म यो तपाईँहरू काङ्ग्रेसको लागि मात्र मैले भनेको छैन, यो देशलाई माया गर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, अरूहरू पार्टीका मान्छेहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यो पटक 5 वर्षको लागि इफेक्टिभ लिडर, भ्याल्युमा विश्वास गर्ने लिडर, इथिक्समा विश्वास गर्ने लिडर गगन कुमार थापालाई प्रधानमन्त्री बनाऊ। तपाईँहरू अरू अरू पार्टीमा त्यसपछि हेरौँ एकताल 5 वर्ष, अनि तपाईँले फास्ट ट्र्याकमा यो देश कसरी अगाडि बढ्छ भन्ने थाहा पाउनुहुनेछ। र अन्तमा म 4 वर्ष अगाडि धरान आएको थिएँ, त्योभन्दा पहिला पनि आएको थिएँ। धरानमा आउँदाखेरि 4 वर्ष अगाडि आदरणीय दाजुभाइ दिदीबहिनीहरू कति राम्रो, कति सफा धरान थियो। अहिले हेर्दाखेरि त मैले त धरान सफा पनि देखिनँ, के भएको? अहिले चाहिँ र्यालीमा जाँदाखेरि झन्डै एङ्कल गयो। हर्क सरलाई त 5 वर्षको लागि म्यान्डेट दिएको थियो होला हामीले, खोइ त हर्क सरको चाहिँ धरान, खोइ सफा, खोइ विकास, खोइ चाहिँ अन्य कुराहरू, सुशासन खोइ, खोइ अरूलाई रेस्पेक्ट गर्ने त्यो खुबी खोइ, केही पनि देखिएन। अनि एउटा नेपाली नागरिकले बुझ्नुपर्ने कुराहरू, 5 वर्षको लागि दिएको म्यान्डेट पाएको मान्छेले बिचैमा हाफेर जाने भनेको त्यो जनताप्रति अन्याय हो। यो हर्कजीलाई मात्र अप्लाई हुँदैन, काठमाडौँ महानगरपालिकाका मेयर साहबलाई पनि अप्लाई हुन्छ, उता भरतपुरका चाहिँ मेयर साहबलाई पनि यो अप्लाई हुन्छ। र त्यति मात्र होइन आदरणीय दाजुभाइ, हामी विवेकी नागरिक हौँ, हामी जनता जनार्दन हौँ। यो अप्लाई कसलाई पनि हुन्छ? नागरिक सरकारमा मन्त्री भएर गएका, बिचैमा मिट प्याक गरेर फेरि चुनाव लड्न आएका उनीहरूलाई नै अप्लाई हुन्छ। र यहीँबाट म अनुरोध गर्न चाहन्छु, यस्ता व्यक्तित्वहरूलाई, यस्ता पर्सनालिटीहरूलाई हामीले भोट दिनु भनेको नेपाल आमाप्रति अन्याय गर्नु हो। यति भन्दै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको भविष्य तपाईँको हातमा छ, तपाईँको छोराछोरी नातिको भविष्य तपाईँको हातमा छ, सुशासन तपाईँको हातमा छ, कानुनी राज्यको स्थापना गर्ने तपाईँको हातमा छ। कानुनभन्दा माथि कोही पनि हुँदैन। हामी बेलायतको एउटा घटना तपाईँहरूलाई सुनाउँछु। बेलायतको राजकुमार एन्ड्र्यूलाई प्रहरीले समातेर अनुसन्धान गर्यो। हामी गगनजीको प्रधानमन्त्रीको कार्यकालमा पनि कोहीलाई पनि कानुन विपरीत गर्ने कोहीलाई पनि यसरी नै जसरी प्रिन्स एन्ड्रुलाई कारवाही भयो, अनुसन्धान भयो, नेपालमा पनि धनीलाई चैन गरिबलाई ऐनको अन्त्य गर्नलाई पनि गगनजीको नेतृत्वमा यो देश 5 वर्ष जिम्मा लगाउनु पर्दछ। र तपाईहरूलाई म एउटा चाहिँ अस्योर गराउन चाहन्छु, मैले आज पहिलो पटक सुजेन्द्रजीलाई मैले भेटेको हो, आज पहिलो पटक भेटेको, उहाँको खुबी देखेर त म त अब काठमाडौँमा गएर गगनजीलाई एउटा रेकमेन्ड गर्छु। उहाँ नीति निर्माण मात्र होइन, विकासको लागि खालि संसद भवनमा मात्र होइन, उहाँ सिंहदरबारको क्याबिनेटमा पनि सुजेन्द्रजीलाई ल्याउनुपर्छ भनेर गगनजीलाई चर्को आवाज उठाउने म नै गर्नेछु। तपाईँहरूले साथ दिनुहोस्। धन्यवाद। जय नेपाल।
आभार व्यक्त गर्न चाहे स्वतन्त्र नागरिकको हैसियतले नेपाल प्रहरीका कुशल सङ्गठक पूर्व डिआइजी आदरणीय रमेश खरेल दाईप्रति, उहाँ कुनै हाम्रो पार्टीको साधारण सदस्य पनि होइन, तर एउटा नागरिकले कुन चाहिँ पार्टी रोज्ने, कसलाई मत हाल्ने भन्ने मताधिकार छ, उसले आफ्ना कुरा राख्न पाउँछ। त्यही कुरा लिएर आज चाहिँ धरानमा आउनुभयो, यो क्षेत्र नम्बर 1 मा आउनुभयो। म पूर्व डिआइजी आदरणीय रमेश खरेल दाईप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथीहरू, हामी अन्ततिर आइपुग्यौँ। मैले 2-3 मिनट केही कुरा चाहिँ उद्घोषककै नाताले पनि राख्ने अनुमति कार्यक्रमका सभापतिसँग मागेको छु। हिजो यो धरानमा हामी मेयर हुँदै गर्दा धरानको मुहानमा गएर खाने पानीको पाइप काट्नेहरू, धरानको मुहान बन्द गर्न खोज्नेहरू, धरानको मुहानको पाइप काटेको केही क्षणमा प्रहरीले पक्रेर लिएर जाँदाखेरि तत्कालीन मेयर तिलक राई र हामीले होइन अब गल्ती गरिहाल्नुभयो, मानवपट्टै हुने हो, छोडिदिनुहोस् भनेर आग्रह गरेर प्रहरीबाट छुटाएको हिजो अस्ति जस्तो लाग्छ। त्यो व्यक्ति चाहिँ झुक्क्याएर या झुक्किएर नगर प्रमुखको रूपमा स्थापित भयो। अनि नगरपालिकाभित्र गएका जनतालाई आफ्ना कुरा राख्दै गर्दा प्रहरी लाएर पक्राएर फेरि थुनामा राख्न लाग्यो। अब छुट्याउनुहोस्, काङ्ग्रेस छुट्याउनुहोस्, अनि चाहिँ बाँदर नचाउनेहरू छुट्याउनुहोस्। नेपाली काङ्ग्रेस त्यो समुद्र भएको पार्टी हो, त्यो हृदय भएको पार्टी हो। नेपाली काङ्ग्रेस चाहिँ सानोतिनो गल्तीलाई क्षम्य गर्न सक्छ। 3 वर्ष 8 महिना 24 दिनमा 3824 जना मान्छेलाई दुःख दिएको प्रमाण धरानमा छ। 29 जना कार्यपालिका सदस्यलाई मजाले चाहिँ चलाउन नसक्ने, कार्यपालिकाको बैठक चाहिँ कहिले पनि पूर्ण रूपले चलाउन नसक्ने, अनि भाषणमा प्रधानमन्त्री हुन्छु र देश चलाउँछु भन्दै गर्दा मेरो पल्लो घरकी साइली दिदीको 4 वर्षको छोरी हाँस्दै थिइन् हिजो। यस्तो झुटो कुरा कति भनेको भन्छन् ती नानी हाँस्छिन्, अनि घरमा बुढापाका बुवामा हाँसेर चौपट छ, अनि मत कसरी हाल्ने भनेर अर्को चौपट छ। यहाँ चाहिँ जनतालाई धम्क्याउने, यो क्षेत्रका जनतालाई थुनाउने, यो क्षेत्रका जनतामाथि धावा बोल्ने, कार्यपालिका सदस्य उही जस्तो मत ल्याएका मान्छेको तथा नाम नामाकरण गर्ने, धराने जनतालाई सुँगुर भन्ने, यो क्षेत्रका जनतालाई गुइठे भन्ने, यो क्षेत्रका जनतामाथि तथा नाम चाहिँ बोल्ने, अनि यो म मुलुक चलाउँछु भन्ने, अनि एक सिट चाहिँ कहाँबाट जित्ने? एक सिट पनि नजित्नेले कसरी मुलुक चलाउने? यो चाहिँ यो छद्मवेशी रूपले कहाँ चाहिँ चुनाव जितिन्छ? सुनसरी क्षेत्र नम्बर 1 का जनता चाहिँ बेकुफ हो। सुनसरी क्षेत्र नम्बर 1 का जनता तिमीले गीत गाए जस्तो भेडा हो, तिमीले गीत गाए जस्तो चाहिँ सुँगुर हो, तिमीले गीत गाए जस्तो अनपढ हो। अब तिम्रो चाहिँ त्यो झुलीमा एकचोटि राजकाज गर्ने मौका मिलेको रहेछ 5 वर्षको लागि, तर चाहिँ कालो धब्बा आयो। त्यो कालो धब्बाले 3 वर्ष 8 महिना 24 दिनकै लागि मात्रै लेखेको रहेछ। बिचरा चाहिँ मित्र, हामी जस्तै उमेरको साथी हर्क साम्पाङलाई चाहिँ साधुवाद व्यक्त गर्न चाहे मैले। अब छुचो नबोल्नु, अब छुचो बोल्यो भने छोड्दैनन्। हिजोसम्म राजकाज पदमा थियौ, त्यसैले मानिदिए। अब चाहिँ अरूलाई नामाकरण गर्ने तिमी पण्डित होइन। तिमी पण्डित भए पण्डितकै रूपमा चाहिँ गएर नामाकरण गर्नु। बरु मैले मिल्छ, म बाहुनको छोरो, मैले जजमान गरेँ भने नामाकरण गर्न मिल्छ, तिमीले मिल्दैन। तिम्रै समुदायमा मिल्छ भने थाहा छैन। त्यसैले यो क्षेत्रका जनता र धराने जनतालाई तथा नाम भन्ने, गिटार बजाएर भन्ने, थुकेर भन्ने, सुँगुरे भन्ने तिम्रा दास होइनन्। भोलि चाहिँ यो गीत तिमीतिर फर्किन्छ। हुन त बिचरा 3 दिनको लागि पाहुना हो, मैले यतिसम्म भने। यो धरानमा अर्को एउटा पार्टी फेरि अहिले चाहिँ जगमगाएको देख्छु म यो क्षेत्रमा। उम्मेदवार सर्लाहीतिर कता गयो रे? अस्ति चाहिँ सिंहदरबारमा आगो लगाएर ससुरालीमा घन्टी बजार पूजा गर्दै गरेको मान्छेको कार्यकर्ता अरे सर्लाहीबाट धरान आएको अरे, घरि महिला भन्नुपर्ने घरि पुरुष भन्नुपर्ने अरे, मलाई थाहा छैन, मैले अपमान गरेको होइन, सुनेको। अब चाहिँ सुनसरी क्षेत्र नम्बर 1 मा चाहिँ यहाँका मान्छे लोकल मान्छे छैनन्, यहाँका मान्छेले नेतृत्व गर्न सक्दैनन्। अब सर्लाहीबाट आएको मान्छेलाई चाहिँ चुनाव जिताएर के पाउने हो? हिजो खोटाङबाट आएर जितेको अशोक राईले के दियो यो धरानमा, यो क्षेत्रमा के पाउनुभयो? अब सर्लाहीको मान्छेले के दिन्छ? त्यसैले सचेत मतदाता, हामी चाहिँ भगवान, मठ, मन्दिर, चर्च, गुम्बा, तपाईँको या तुम्बा सबै मान्ने चाहिँ सुनसरी क्षेत्रमा रहेका ती तमाम मतदातामा त्यो सद्बुद्धि छ। त्यसैले यो भूगोलको पक्लरीको घुँगी खाएको, चतराको माछा खाएको, तपाईँको भरलको चना खाएको, धरानको तुम्बा पनि तानेको, बुढा सुब्बामा दर्शन पनि गरेको त्यो व्यक्ति सुजेन्द्र तामाङ हो। त्यसैले चाहिँ यो क्षेत्रको विकास, यो माटो बुझेको, यो माटो चुनाव चिन्ह लिएर मान्छे झुक्क्याउनेको कुरा होइन। यो ओरिजिनल माटो बुझेको काङ्ग्रेसले छ, यो ओरिजिनल माटो बुझेको सुजेन्द्रले छ। त्यो माटोमा हुर्किएको सुजेन्द्र तामाङलाई चुनाव चिन्ह रूपमा मतदान दिएर, मतदान गरेर यहाँहरूले चाहिँ 21 गते 24 गते भित्रमा रिजल्ट ल्याउनुहुन्छ र हामी तपाईँहरूको साथमा छौँ भन्न चाहन्छु। खानेपानीको मुद्दाबाट चुनाव जित्नेहरूले खानेपानीको आन्दोलन गऱ्यौँ हामीले। त्यो कुर्सीमा पुगेपछि खानेपानी बोर्डको बैठक एक दिन बोलाइएन। यो राज्यमा कानुन छ कि छैन? रमेश खरेल दाई हुनुहुन्छ। यो राज्यमा कानुन छ भने एउटा मेयर जितेकै चाहिँ दम्ममा खानेपानी बोर्ड चाहिँ स्वतन्त्र संस्था हो, स्वायत्त संस्था हो। त्यो संस्थाको चाहिँ एउटा पनि के अरे बोर्डको बैठक नराखिकन त्यहाँ करोडौँको चाहिँ अपचलन भएको छ। हिजो चाहिँ टेम्पूमा हिँड्छु म, टेम्पूमा हिँड्ने 640 पनि चढ्दिनँ, मलाई केही पनि चाहिएन भन्नेले खानेपानी बोर्डको नाममा 8 लाखको बाइक किन किने? कसले अधिकार दियो? कुन चाहिँ मतदाताले भनेको थियो त्यो बाइक किन्नु भनेर? सुरुमा ढ्वाङ चाहिँ पिट्ने, जनताको घरमा जाँदा टेम्पूमा बसेर जाने, आफ्नो पुरानो मोटरसाइकल मात्रै भनेर रुने, अनि त्यहाँ ठाउँमा पुगेपछि अपचलन गरेर बाइक किन्ने, गाडी किन्ने, आफ्ना मान्छेलाई भर्ती लगाउने। आज एउटा मेयर हुँदा, त्यो पनि 3 वर्ष मात्रै हुँदा 40औँजना आफन्तलाई चाहिँ जागिर खुवाएको, यो घन्टाघरमा हिजो दुःख गर्ने ती चाहिँ पीडित त्यतिखेरका श्रमिक दुईजना दाईहरूलाई निकालेर आफ्ना चाहिँ घरभित्रका ज्वाइँ सम्धि सासू ससुरालाई जागिर खुवाउने, अनि सांसद हुन्छु प्रधानमन्त्री हुन्छु भनेर यहाँ भानुचोकमा कुर्लिनलाई लाज लाग्दैन? लुगामाथि भेस्ट मात्रै लाएर लाज छोपिँदैन साथी हो, तल पनि हेर्नुपर्छ। त्यसैले लाज लाग्ने गरी नबोल्नुहोस्। अब तपाईँलाई छुट छैन सधैँ। लोकतन्त्र हामीले ल्याएको, तपाईँले होइन। हामी यहाँ लोकतन्त्र ल्याउँदै गर्दा, यही प्रहरीको डन्ठी खाँदै गर्दा, यिनीहरूमा जेल पर्दै गर्दा तपाईँ अफगानिस्तानमा डलर कमाउँदै हुनुहुन्थ्यो। तपाईँलाई यो आन्दोलनको बारेमा केही थाहा छैन। सर्लाहीबाट आएको मान्छेलाई पनि आन्दोलनको बारेमा केही थाहा छैन, उहाँ पनि विदेशतिरै हुनुहुन्थ्यो। हामी मर्ने र बाँच्ने दोसाँधबाट आमरण अनसन बसेर पानी नखाइकन यो मुलुक र यो धरानलाई, यो क्षेत्र नम्बर 1लाई बचाउन शहादत प्राप्त गर्न तयार भएर हिँडेको हामी हो। तपाईँहरू दुइटैको चाहिँ कुनै योगदान छैन यो मुलुकमा। यो मुलुकमा लोकतन्त्र ल्याउन, यो मुलुकमा गणतन्त्र ल्याउन सर्लाहीको उम्मेदवारलाई पनि छैन, यो धरानमा चाहिँ पुरा कार्यकाल नसक्ने उम्मेदवारको पनि अधिकार छैन। त्यसैले मैले सभ्य भाषामा भने, फागुन 21 गते चुनाव चिन्ह रूपमा मतदान गरेर यो क्षेत्रको उन्नति, यो क्षेत्रको चाहिँ भविष्य निर्माण गर्न यो क्षेत्रका जनता आफै सक्षम छन्। खानेपानीको नाममा मेयर भएर गएपछि खानेपानीको मूल्य वृद्धि गरेको यहाँहरूलाई जगजाहेर छ। त्यो खानेपानीको मूल्य वृद्धिको नेतृत्व हामीले गर्यौँ, सबै दललाई हामीले लिएर हिँड्यौँ, सबै दलको नेतृत्व काङ्ग्रेसले गर्यो। एज अ नगर सभापतिको हिसाबले मैले पनि गरेँ। पानीको बिल घटाउनुपर्छ भनेर अघिल्लो मेयरलाई धम्की दिने, क्याम्पमा गएर चाहिँ भिसीमाथि तथा नाम भन्ने, नगरपालिकामा मेयरमाथि तथा नाम भन्ने, बोर्डका सदस्यहरूको फोटो राखेर कुल्दिने, अनि आफू पुगेको चाहिँ 2 महिनामा चाहिँ महसुलको बिल बढाउने। कसले दियो अधिकार त्यो? किन बढाएको बिल? अनि त्यो बिल बढाउँदै गर्दाखेरि हामीले आन्दोलन गऱ्यौँ, हामीले चाहिँ सबै आन्दोलन गऱ्यौँ। नेपाली काङ्ग्रेस यो मुलुकको गार्जियन भएको नाताले हामीले भद्र आन्दोलन गऱ्यौँ र त्यो मूल्य घटायौँ। त्यो मूल्य घटाउँदाखेरि केही चाहिँ राज्य पक्ष र हाम्रो बिचमा ठेलाठेल भयो। त्यो नगरपालिकाको गेटको अलिकति दाँत खुस्किएको थियो, त्यो दाँत चाहिँ झोलेहरूले खुस्काए, यो झोलेहरूले बनाउनुपर्छ भन्ने, अनि बोलेको चाहिँ थुक नसुक्दै अनि फेरि पार्टी खोल्ने, लाज शरम लाग्दैन। त्यो काठमाडौँको कालो चस्मा लाउने पनि झोले भनेरै चुनाव जित्ने, यहाँको पनि चाहिँ झोले भनेर चुनाव जित्ने, अनि 2-2.5 वर्ष नभइकन स्वात्त यहाँ पो रहेछ क्या भन्ने के नगो किन हो नि, अनि दल खोल्ने, हिजो झोले हुने अहिले चाहिँ के हुने, सानो झोले हुने। अहिले दुईटा सानो झोलेहरूलाई हाम्रो चाहिँ चुनाव हारको शुभकामना छ।
चुनाव हारको शुभकामना छ दुईटै झोलेहरूलाई। हामीलाई गाली गरेर, जनतालाई गाली गरेर जितेर गएर फेरि पार्टी नै खोल्नु रहेछ, किन गाली गरेको, किन झोले भनेको? तिमीहरूको पितृ हो, के खाथ्यौँ हामीले? त्यसले गर्दाखेरि त्यो आन्दोलनको क्रममा गेटको चाहिँ एउटा दाँत खुस्किँदाखेरि म बनाउँदिनँ, म चुनावमा यही देखाएर जित्छु, यो चाहिँ झोलेहरूले भत्काएको भनेर चाहिँ 100 रुपियाँको चाहिँ काटी ठोक्न नसक्नेले अनि राज्य बनाउन प्रधानमन्त्री हुने, त्यति एउटा गेट बनाउने दम नराख्नेले अनि चाहिँ प्रधानमन्त्री भएर देश चलाउँछु भन्ने। तलतिर मालदाईको छोरो हाँस्दै थियो। त्यसले गर्दाखेरि यस्ता केटाकेटीले पनि नपत्याउने गफ गरेर अब जनतालाई चाहिँ धेरै समय छैन सुन्ने। यति भन्दै यहाँहरूको चाहिँ सचेत चाहिँ मत, यहाँहरूको पवित्र हातले यो सुनसरी क्षेत्रमा एक सबै चाहिँ धर्म, या क्रिस्चियन मुस्लिम चाहिँ तपाईँको चाहिँ हिन्दू बौद्धिस्ट सबै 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 मिलेर बसेको र त्यो चाहिँ समुदाय फेरि काङ्ग्रेसभित्रै भएकोले त्यो मत चाहिँ रूपमा आउँछ। तपाईँहरूका पवित्र हातले यो क्षेत्र बिग्रिन दिनुहुन्न, तपाईँहरू कसैको लैलैमा लाग्नुहुन्न, कसैको फकाटमा लाग्नुहुन्न, कसैसँग झुक्किनुहुन्न, कसैसँग चाहिँ तपाईँले शिर निहुराउनु पनि पर्दैन। त्यही पानीको अभियानको ताक विष्णु पादुकाका जनतालाई ढाँटेको छ। पानी कोकाको पानी ल्याइयो, पानी केही न केही आयो, काङ्ग्रेस झुट बोल्दैन। तर जति पानी आउने भनेर रकम बाहिरबाट उठाइयो त्यसको हिसाब किताब छैन, त्यहाँ काङ्ग्रेस बोल्छ। हामीले सुन्यौँ 12-13 करोड रुपियाँ पैसा आयो अरे भनेर 6-7 करोडको पैसा देखियो, अरू पैसा कहाँ गयो भनेको चुनावी अभियानमा गएछ। बसका बस मान्छे ल्याउने लाने नेपालभरि, त्यहाँ खर्च त्यता भयो होला, हामीलाई थाहा छैन। दिनेले पनि नखोज्नु भनेको छ। त्यो विष्णु पादुकामा कोकाको पानी ल्याउँदै गर्दा त्यहाँको जनताले हामी काका कुल छौँ, हामीलाई पनि पानी दिनुपर्छ मेयर साहब भन्दै गर्दाखेरि झुटको खेती हेर्नुहोस्। अहिले पनि मसी सुकेको छैन। त्यो खाता 20को वडा चाहिँ पदम लिम्बूको अफिसमा पनि छ, नगरपालिकामा पनि छ। त्यहाँ चाहिँ यो वर्षभित्रमा, आर्थिक वर्षभित्र 81-82 भित्रमा 5 करोड रुपियाँ पैसा हालेर लिफ्टिङ गरेर 20का जनतालाई पानी खुवाउँछु भनेर सही गरेको छ हर्क साम्पाङ भन्ने मान्छेले। त्यो सहीको मसी कता गयो? त्यो मसी सुकेको छैन। अनि अहिले फेरि विष्णु पादुकामा गएर म बेसार फ्याक्ट्री खोल्छु, छेउछाउमा सटर बनाउँछु, तपाईँहरूलाई निःशुल्क सटर दिन्छु भनेर पैसाको प्रलोभन देखाइँदैछ अरे। त्यहाँका जनताले आज बिहान फोन गरेका थिए, प्रमाण ल्याउँछु। पैसा बाँडेर धरानका चाहिँ लाउरेहरूका छोराछोरीले विदेशमा गएर दुःख गरेको पैसा ल्याएर मद किनेर चुनाव जित्नुभन्दा सप्तकोशीमा हाम फाल्नु राम्रो। त्यही जनताको पैसा विकास निर्माण गरेर ल्याएको पैसा दुरुपयोग गरेर मद किनेर चुनाव जित्ने हो भने आत्महत्या गरेको राम्रो। काङ्ग्रेसले अहिलेसम्म यो क्षेत्रमा चुनाव हारो, तर काङ्ग्रेस गर्वका साथ गर्जिन्छ भानुचोकमा। हामीले केही गल्ती गरेका छैनौँ, हामीले कसैलाई दुःख दिएका छैनौँ, हामीले कसैको खाएको छैनौँ, हामीले चाहिँ तपाईँको चन्दा उठाएका छैनौँ, हामीले ढाँटेका छैनौँ। हामी जे गर्छौँ आफै गर्छौँ, जे बोल्छौँ सभा मनले बोल्छौँ, जहाँ बोल्छौँ भानुचोकको बिचमै बोल्छौँ। विष्णु पादुकाको जनताहरूले सराप्लान्, त्यहाँ पनि मठ मन्दिर छन्। म त्यति मात्र आग्रह गर्न चाहे, पानीको नाममा राजनीति गरेर पानी अन्तिम प्राण हो, त्यो पानी चाहिँ खुवाउने नाममा झुक्क्याएको चाहिँ पाप फागुन 21 गते बक्सामा आउँछ। फागुन 21 गते बक्सामा आउँछ। 24 गते र्याली निकाल्न तयारी होस् काङ्ग्रेसका साथीहरू। सुनसरी क्षेत्रमा रहेका बग्लौरीको चाहिँ 6 र 7 का चाहिँ तमाम मतदाताहरू, बरा क्षेत्रका 1 2 3 4 5 का तमाम मतदाताहरू, धरानका 20वटै वडाका तमाम मतदाताहरूमा चुनाव चिन्ह रूपमा मतदान गर्न यहाँहरूले गर्नुभएको प्रयास, यहाँहरूले खेल्नुभएको भूमिका, मत हाल्न आतुर हुनुभएका मतदाताहरूप्रति हार्दिक सम्मान सद्भाव व्यक्त गर्दै म पार्टीको एउटा कार्यकर्ताको हिसाबले यहाँहरूलाई यति चाहिँ भएका कुराहरू राखेको, यहाँ मलाई कसले गाली गर्छ भने मलाई मतलब भएन, त्यस्ता गाली कसैले पनि सुन्नेवाला छैन। सत्य कुरो चाहिँ बोल्ने हो, बोल्न नडराउने हो, भएको कुरो बोल्ने हो, गलत चाहिँ बोल्ने हो। मैले यिनै कुरा राख्दै सुरेन्द्र तामाङलाई रूपमा र समानुपातिकमा निर्मला गुरुङ राईलाई यहाँहरूको चाहिँ मतको अपेक्षा आशा गर्दै हामी चाहिँ कार्यक्रमको अन्ततिर आइसकेका छौँ। म अब यो कार्यक्रमलाई विसर्जन गर्नुभन्दा अगाडि हामी यो चाहिँ चुनावी सभा सकेर 18 नम्बर वार्डको घर दैलो छ, त्यहाँ 18।